सम्पूर्णमा नमस्कार साथीहरू, आजभोलि डायबिटिजका रोगीको संख्या दिनानुदिन बढिरहेको छ। त्यसकारण आज हामी यस भिडियोमा केही यस्ता तरकारीको बारेमा कुराकानी गर्छौँ जसलाई निरन्तर रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरमा डायबिटिज हुन दिँदैन। यदि डायबिटिज भइसकेको छ भने त्यसलाई नियन्त्रण गर्न हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, डायबिटिजका रोगीको लागि यानि कि रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण गर्ने तरकारीमध्ये एक नम्बरमा रहेको छ ब्रोकाउली। साथीहरू, ब्रोकाउली यदि नियमित रूपमा सेवन गर्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। यदि डायबिटिज भएको छैन र निरन्तर सेवन गरिराख्नु भएको छ भने डायबिटिज हुने सम्भावना एकदमै कम हुन्छ। दोस्रो नम्बरमा रहेको छ टमाटर। साथीहरू, टमाटरको निरन्तर सेवन गर्नुभयो भने यसले डायबिटिज हुनबाट जोगाउँछ। यदि डायबिटिज भइसकेको छ त्यस्तो अवस्थामा सेवन गरिराख्नु भएको छ भने रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, डायबिटिजका रोगीले नियमित रूपमा टमाटरको सेवन गर्नुपर्छ। तेस्रो नम्बरमा रहेको छ हरियो खुर्सानी। साथीहरू, डायबिटिजको रोगीको लागि हरियो खुर्सानी औषधिको जस्तो कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा आफ्नो खानामा हरियो खुर्सानीको सेवन गरिराख्नुहोला। हरियो खुर्सानीले इन्सुलिनको मात्रालाई उत्पादन गराउन मद्दत पुर्याउँछ। रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न यसले मद्दत पुर्याउँछ। यदि डायबिटिज भएको छैन र नियमित रूपमा खानाको साथमा हरियो खुर्सानीको सेवन गर्दै हुनुहुन्छ भने यसले डायबिटिज हुनबाट जोगाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित आफ्नो खानामा हरियो खुर्सानीको सेवन गर्नुहोला। साथीहरू, चौथो नम्बरमा रहेको छ काँचो लसुन। खानाको साथमा निरन्तर यदि दुईवटा दाना काँचो लसुन सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई डायबिटिज हुनबाट जोगाउँछ। यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा यदि सेवन गरिरहेका छौँ भने रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न यसले हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि डायबिटिजको रोगी हुनुहुन्छ भने अनिवार्य काँचो लसुनको निरन्तर सेवन गरिराख्नुहोला। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ काँचो प्याज। काँचो प्याजले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ र साथै इन्सुलिनको उत्पादन गराउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि नियमित रूपमा काँचो प्याजको सेवन गर्नुभयो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो पाँचवटा मुख्य तरकारीहरू नियमित रूपमा पाउँदासम्म सेवन गरिराख्नुहोला। यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, आशा गरेको छु भिडियोले तपाईहरुलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला।